साथीहरू नमस्कार, गुड मर्निङ। यो सुन्दर तोरीबारी, यो माटे घर, अनि यो पराल कुनियो, अनि यो गाउँले परिवेश, अनि यो धुम्म कुहिरोले ढाकेको बस्ती, यो सबै हेर्दाखेरि त तपाईँहरूले कल्पना गरिसक्नुभयो होला यति बेला म कहाँ छु भनेर। साथीहरू, अन्ततोगत्वा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो अधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। अब यो अधिवेशनको कार्यतालिकासँगै अब हामी सबैजना आफ्नो काममा जुट्नुपर्छ, आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा, र अब हामीले अधिवेशनलाई सम्पन्न गर्नुपर्छ र यो देशलाई नयाँ नेतृत्व दिनुपर्छ, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। यो कुरा हामीले पहिला पनि भन्दै आएका हौँ र अहिले पनि हाम्रो स्पष्ट विचार सोच यही नै हो। यो बिचमा धेरै कुराहरू भए, साथीहरूले अधिवेशन भयो भने पार्टी फुट्छ, कमजोर हुन्छ, अनेक कुराहरू गर्नुभयो, तर त्यो वास्तवमा सत्य थिएन। मलाई त के लाग्छ भने यो अधिवेशनले अब सँगसँगै एकातिर हाम्रो पार्टीको अधिवेशन पनि हुन्छ भने अर्कोतिर चुनावको तयारी पनि सँगसँगै हुनेछ। यसले वडाहरूमा साथीहरू जुट्नुहुनेछ, पालिकाहरूमा जुट्नुहुनेछ, जिल्लाहरूमा जुट्नुहुनेछ, अनि हामी सँगसँगै यो चुनावको प्रचार पनि सँगसँगै हुनेछ र पार्टीको आन्तरिक तयारी पनि सँगसँगै हुनेछ। यसकारण यो एकदमै राम्रो भयो भन्ने ठान्दछु। यो एकदमै आवश्यक थियो साथीहरू, किनभने जीवन्त पार्टी चलायमान हुनुपर्छ, उसले आफ्नो समयअनुसार आफूलाई रूपान्तरण गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बरु हामीले तुरुन्तै गर्नुपर्ने छलफल के हो भन्ने मलाई लाग्छ भने अब यो नेता र नेतृत्व भनेको कुरा कर्मकाण्डी हिसाबले जिम्मा लगाएर हुने कुरा होइन रहेछ। वडा तहमा कस्तो साथीलाई नेतृत्वको रूपमा अगाडि बढाउने, पालिका स्तरमा कस्तो साथीलाई अगाडि बढाउने, अनि जिल्ला तहमा कस्तो साथीलाई अगाडि बढाउने भन्ने कुरा अब हामीले तहगत रूपमा छलफल गर्नुपर्छ र छिटोभन्दा छिटो अधिवेशनलाई सम्पन्न गरेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने मलाई कुनै आग्रह छैन, पूर्वाग्रह छैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबै साथीहरू मिलेर काम गर्नुपर्छ। पार्टी र सङ्गठनको काम गर्ने भनेको कुरा एउटा व्यक्तिले गरेर हुँदैन। यो पार्टीभित्र हामी 3-4 पुस्ताका मान्छेहरू छौँ। हजुरबुवा पुस्ताको मान्छेहरू हुनुहुन्छ, हाम्रो बुवा पुस्ताको मान्छे हुनुहुन्छ, हाम्रो पुस्ताको मान्छे छौँ र अहिले झन् विशेष गरी भाद्र 23 र 24 गते पछाडि एउटा युवाहरूको एउटा ठुलो ठुलो तब्का अहिले अगाडि आइरहेको अवस्था छ। भनेको यो सबै कुरालाई मिलाउन सक्यौँ भने, यो सबै कुरालाई मिलाएर अब हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो गाउँ राम्रो हुनेछ, हाम्रो समाज राम्रो हुनेछ, हाम्रो जिल्ला राम्रो हुनेछ, हाम्रो देश राम्रो हुनेछ। आजको यो भिडियो मार्फत म सबै सल्यानी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामी सबैजना मिलेर क्रियाशील व्यवस्थापन लगायतका हाम्रा सबै प्राविधिक काममा अब हामी जुट्नुपर्छ। सबै साथीहरूले अपनत्व फिल गर्ने खालको एउटा पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ। म यसमा स्पष्ट छु र यही भिडियो मार्फत सबै साथीहरूलाई यसरी अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि भेटौँला है त। नमस्कार, बाई बाई।